हामी अहिले कोरोला नाकामा आइपुग्यौँ। हिजो मुख्यमन्त्री पनि आउनुभएको थियो गण्डकी प्रदेशको। कोरोला नाका खोल्ने विषयमा छलफल भइरहेको छ भन्ने सुनेको थियौँ। हामी यो 10 गजा क्षेत्रमा छौँ। चाइनाको भूभागमा सबै तयारी छ अरे। उहाँहरूको भन्सार जाँच लगायतका तयारीहरू छ अरे। अनि नेपालको क्षेत्रमा कुनै पनि संरचनाहरू छैन। नेपाली संरचना नभएपछि नाका खोल्ने विषय कुनै पनि काम हुन सकेन। अब हामीले चाइनाको बोर्डर खुलेको छैन भनिराख्यौँ, तर चाइनाको बोर्डर नखुल्ने भन्दा पनि हाम्रो तयारी, नेपालको तयारी चाहिँ नभएको देखिन्छ। हिमाल पारीको जिल्ला मुस्ताङ कटेपछि करोला नाका आइयो। अहिले धेरै जस्तो हिमालहरू दक्षिणतिर देखिएको छ। उत्तरतिर चिनको तिब्बत अलि बढी समथर भूभागहरू देखिन्छ। यसपछि हाइट बढी छ कि छैन थाहा छैन। हामी धेरै उचाइमा छौँ, त्यस कारणले उचाइमा हुँदाखेरि यो अक्सिजन नपुगेर हुने समस्याहरू रहन्छ कि भन्ने चिन्ता हाम्रो टोलीलाई छ। हामी 8-9जना सँगसँगै यात्रा गर्दैछौँ। बोर्डर चेक पोइन्टमा खास कोही पनि देखिनुहुन्न। सिधै अगाडि बढ्न मिल्छ कि मिल्दैन थाहा छैन। चाइनाले कुन किसिमको रेस्पोन्स गर्छ। नेपाली सुरक्षाकर्मी त कोही पनि देखिनु भएको छैन, त्यसकारण अलिकति अलमलको स्थिति छ, अगाडि जाने कि नजाने भनेर। हामी कोरोला नाकाबाट हामी करिब 1 किलोमिटर दक्षिणतिर छौँ। नाकादेखि 1-2 किलोमिटर परसम्म समथर भूभाग रहेछ दक्षिणतर्फ। यो समथर भूभागमा कुनै बस्ती छैन, मलिनो माटो छ। जाडो महिनामा हिउँ पर्ने समय हिउँ पर्छ, तर अहिले अक्टोबर 5 हिउँ देखिएको छैन हामी हिँड्ने बाटोमा, तर वरिपरि हिउँ देखिन्छ। यो लुमन्थानभन्दा दक्षिणतिरको हिमाली क्षेत्र हो। लुमन्थान अथवा कोरोला नाकाबाट दक्षिणतिरको हामी मुस्ताङ क्षेत्रमा छौँ।